नेपाली राष्ट्रिय टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईले एसिसी प्रिमियर कपमा लगातार युएई र हङकङसँगको पराजयपछि टिममा सबैभन्दा दुखी रोहित पौडेल रहेको खुलाएका छन्। यस्तै उनले रोहित पौडेलको त्यो हार र एसिया कपमा क्वालिफाई हुने सपना टुटेकै कारणले गर्दा पनि उनले त्यसलाई मनमा लिएर वेस्ट इन्डिज विरुद्ध खेलेको र उनको वेस्ट इन्डिज ए विरुद्ध उत्कृष्ट शतकसहित दुई अर्धशतक आएको बताए। रोहित पौडेलले वेस्ट इन्डिज विरुद्ध जम्मा 4 खेल खेले। त्यसमा उनले 3 खेलमा ब्याटिङ गर्ने मौका पाए, जसमा पहिलो खेलमा शतक 112, दोस्रो खेलमा 71 रन not out, चौथो खेलमा 86 रन बनाउन सफल भएका थिए। उनलाई तेस्रो खेलमा रेस्ट गराइयो भने पाँचौं खेलमा ब्याटिङ गर्ने मौका पाएनन्। यस्तै मोन्टीले अरू खेलाडी पनि हारपछि निराश भएको बताए। उनले फ्यानहरू खेलाडीहरू रन नबनाउँदा पनि, विकेट नलिँदा पनि र हार्दा पनि प्याभिलियनमा हाँसेको देख्दा मतलब नभएको जस्तो देखे पनि, वास्ता नगरेको जस्तो देखे पनि त्यो आफ्नो पीडा भुलाउन र आफूलाई मोटिभेट गर्न हाँसेको बताए। उनले जहिले पनि खेलपछि ड्रेसिङ रुममा गहिरो छलफल हुने बताए। यस्तै उनले फ्यानहरूको चाहना सधैँ जित्ने भन्ने हुन्छ, त्यो हुनु पनि पर्छ, तर सधैँ जित्न सकिँदैन, हार्दा पनि समर्थन गर्नुपर्छ, खेलाडीहरूलाई मोटिभेट गर्नुपर्छ र खेलाडीहरू हारे पनि जिते पनि धेरै मेहनत गर्ने भएकोले जहिले पनि सपोर्ट गर्न आग्रह गरेका।